हो, अहिले पनि राज्यको संरचनाले चाहिँ अहिलेको जनआकाङ्क्षा अनुसार डेलिभरी दिन सकेको छैन र सक्दैन भन्ने पनि हो। त्यसले गर्दाखेरि यो साबा संरचनाहरूमा नै यो हामीले पहिला पुनर्संरचना भन्ने गर्थ्यौँ, यो पुनर्संरचनाको पनि जरुरी छ। तर पुनर्संरचनाको जरुरी गर्नुभन्दा पहिला त प्रशस्त होमवर्क गर्नुपर्ने होला कि पुनर्संरचना शब्दमा भने जस्तो त पहिला पनि भनेको माओवादीहरूले पनि पुनर्संरचना नै भन्नुभएको थियो। 63, 62, 63को आन्दोलनमा पनि हामीले पुनर्संरचना गर्ने भनेरै राज संस्था फालेको हो। त्यसपछि हामीले चाहिँ यो फेडरल स्ट्रक्चरमा हामीले राज्यको संरचना बनाएको हो। हामीले पुलिसको संरचनालाई पनि परिवर्तन गर्ने भन्ने कुरा गरेको हो। सेनाकै संरचनामा पनि ड्रास्टिक चेन्ज ल्याउनुपर्छ भन्ने कुरा पनि गरेको। हाम्रो चाहिँ जुन कर्मचारी तन्त्र भन्छौँ हामीले, त्यो लगायत न्यायालय, यी सबैमा परिवर्तन गर्न नगरिकन चाहिँ यो जुन गणतन्त्रले बाँडेको सपना हो, त्यो चाहिँ पुरा गर्न सकिँदैन भन्ने पनि हो।